हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि welcome back to my YouTube channel. अनि सधैँ चाहिँ आज पनि म एउटा नयाँ ब्लग लिएर आएको छु। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ नि घाम लागेछ, दिन राम्रो भएछ होइन, दिन राम्रो भएछ भनौँ भने फेरि हिमालतिर यस्तो बादल लाग्छ है। सो यो अलिअलि घाम लागेको दिनको मौकाको फाइदा उठाएर म चाहिँ गर्न लागेको छु लप्सीको अचार। लप्सीको अचार गर्नको लागि लप्सी त हामीले अस्ति टिपेर ल्याइसकेको थियो। अनि लप्सी ल्याएर अनि धोएको थिएन क्या मैले, भन्नाले केही पनि गरेको थिइनँ, ल्याएर मात्रै राखेको थिएँ। अनि यहाँ अब आज चाहिँ हामी लप्सी धुन गइरहेको छु म चाहिँ। अनि धुने भनेर यहाँ बाटामा हालेको। अनि यो के यो माथि उत्रेको लप्सीहरू चाहिँ यो कुहिएको लप्सीहरू हो क्या साथीहरू। यो चाहिँ फाल्नुपर्छ कि यस्तोहरू, यिनीहरू चाहिँ सबै यस्तो हुन्छ कि भित्र, यी यस्तो कालो रङको के यस्तो के पहिले अलि गिलो हो देखाउँछ, यी यस्तो हुन्छ के। अनि उत्रेकोहरू चाहिँ फालिदिन पर्छ के। यिनीहरू चाहिँ not good है साथीहरू, यिनीहरू चाहिँ not good. So यस्तोहरू चाहिँ मैले फालिदिन लगाएको यहाँ माथि उत्रेकोहरू। अनि या त्यही हो। अब म एकछिनपछि भेट्छु है तपाईँहरूलाई। लप्सी धुन्छु पहिला, अनि म धोइसकेपछि देखाउँछु। अहिले चाहिँ यो यस्तो कलरको छ, अलि राम्रो हुन्छ के धोएपछि, अलिक गोरो हुन्छ क्या यस्तो यस्तो यो कालो जान्छ अनि हेरी यस्तो हुन्छ कि, यी यस्तो हुन्छ के होइन। यत्रो कालो पानी आएको छ, त्यसै आएको होइन नि त, यसको कालो हो के यसको यसलाई अब मेकअप गराउने भनौँ न होइन, यस्तो। ल यो लप्सी धोएपछि देखाउँछु ल म तपाईँहरूलाई। ल अब मैले चाहिँ यहाँ आगोमा बनाउनु लागेको साथीहरू। यहाँ आगो फुकेर लप्सी धोएर पखालेर यस्तो गरिसकेँ होइन। अब यहाँ चाहिँ नि यसरी पानी हाल्नुपर्छ क्या साथीहरू। यति पानी हाल्ने, अनि त्यसपछि यहाँ आगो बनाउनु पर्छ यस्तो गरेर यो चाहिँ। अनि त्यसपछि यो एकदम पाकेको लप्सी हो, गिलो गिलो सबै। मैले अलि दिन भयो क्या टिपेको, अनि त्यही भएर त्यो उस भएछ कि यो कालो कालो देखेछ कुनै कुनै, अनि त्यही भएर अलि धेरै कुहिएकोहरू त भने सबै फालिदिएँ। अब यहाँ चाहिँ नि एकछिनमा यो अहिले आगो बल्दैछ। अब यहाँ यो भर्खरै हालेछ, एकछिनमा उम्लिन्छ। यस्तै 2-3 मिनट उमालेपछि यो छुट्टिन्छ कि गुदी र बोक्रा। अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु है। ल है साथीहरू, लप्सी चाहिँ पाकेर भ्यायो। मैले अलिकति छोराउन नि छोराएको छु। अब यहाँ यसरी छोराएर आज यो चाहिँ पहिला चाहिँ मैले बोक्रावाला अचार गरेको थिएँ, यो चाहिँ यसरी बोक्रा छोराएर गर्नेवाला अचार गर्नु पर्यो। अब धेरै हुन्न होला यता, अब त्यो उस भएर के अरे कुहिएकोहरू धेरै परेछ, अनि त्यो कति धेरै फालेँ, अनि अब बोक्रा नि फाल्नै पर्यो। अनि यो धेरै फाल्दाखेरि अलिकति हुन्छ होला अचार चाहिँ। ल साथीहरू, मैले लप्सी छोराएर सिद्धिसक्यो। अघि डब्बल थियो, अहिले ठ्याक्कै आधा भयो साथीहरू यो लप्सी। अनि अहिले चाहिँ मैले यो डेप्चीमा यहाँ तेल हालेछु। यो चाहिँ कालो कालो भएछ है त्यो लप्सी, के त्यो लप्सी पकाएकै भाँडामा गरेको। अनि अघि यहीँ चाहिँ मैले छोराएको थिएँ, अनि डढेँ कि यो पहिला बसालेर तेल हाल्दाखेरि। अनि यसमा अब मैले के के राखेर बनाउँछु तपाईँहरूलाई देखाउँछु ल। ल अब मैले यसमा राख्न जाँदैछु। यहाँ मैले मिक्स गरिदिएँ साथीहरू, मेथी अनि सोप, अनि त्यसपछि जिरा, अनि सुकेको खोर्सानी। यो लप्सी पनि धेरै छैन, अनि त्यही भएर मैले चाहिँ नि यो पनि धेरै राखिनँ। अब चाहिँ तेल मजाले तातिसक्यो, अब चाहिँ यसरी हालिदिने। अनि त्यसमा चाहिँ नि यो ल्वाङ सुकमेल पनि राख्ने होइन।
अब त्यसपछि चाहिँ नि ल्वाङ सुकमेल चाहिँ हो यसरी पड्किन्छ कि अब झ्याउ लाग्ने। अब हो त्यो हालेको खोर्सानी चाहिँ नि अलिक कालो कालो हुनुपर्छ कि साथीहरू। ल कालो पनि भइहालेछ एकैछिनमा, यो तातियो नि त तेल। अब यसमा चाहिँ नि बेसार हाल्ने पहिला, किन अहिले पछि हाल्यो भने चाहिँ नि उस हुन्छ के। अब योमा पहिला बेसार हाल्ने, अनि त्यसपछि हाल्ने हो लप्सी। ल मैले लप्सी पनि हालिदिएँ। अब यसलाई चाहिँ नि चलाउने यसरी हैन, यसरी चलाउने। अब यसलाई चाहिँ साथीहरू एकछिनसम्म भुट्नुपर्छ क्या फेरि, किनभने यो अलिअलि पानी बसेको हुन्छ। अनि यो तेलमा एकछिनसम्म पट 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 भन्नाले त्यस्तो उस हुने गरेर होइन कि, एकछिन जे होस् भुट्नुपर्छ के। एकछिन भुट्यो भने बल्ल यसको पानी उस हुन्छ, ढुसी पलाउँछ फेरि भोलि। अब यसमा चाहिँ फेरि अलिकति नुन पनि राख्नुपर्छ, चिनीको मात्रै, चिनी पनि हाल्ने हो, तर पहिला चाहिँ नि यसरी नुन अलिअलि हालेर चलाउन पर्छ यसलाई। ल अब चाहिँ यसलाई एकछिन त्यो पानी सुक्ने गरेर पाक्न दिने, अनि त्यसपछि चिनी हाल्नुपर्छ। तपाईँहरूले गुड भेली पनि राख्न सक्नुहुन्छ, तपाईँहरूलाई चिनी राख्न मन लागे चिनी, नत्र भेली राख्न मन लागे भेली राख्न सक्नुहुन्छ है साथीहरू। ल साथीहरू, अब चाहिँ नि यहाँ भुटेर रेडी भइसक्यो यो। अब चाहिँ नि चिनी हाल्ने। चिनी चाहिँ नि लप्सीको अचारमा एकदम चाहिन्छ है साथीहरू। मैले चाहिँ नि यहाँ यति एक बट्टा लिएको छु, आधा बट्टा हालिदिएँ। अब हेरौँ अहिले एकछिनमा हालौँला नलाए। चिनी चाहिँ नि राख्नुपर्छ मजाले, किनभने यो एकदम अमिलो हुन्छ नि त, अनि त्यही भएर तपाईँको चाहिँ चिनी त सट्टै खाइदिन्छ यसले। आगै बलेन है, यहाँ चाहिँ यस्तरी बाल्नुपर्छ कि आगो फेरि। मायालुले मलाई त सहरिया भन्छ भन्ने गीतको याद आयो साथीहरू। दाउरा मिलाउन त मलाई खासै आउँदैन कि फेरि, यसै हो। ल यहाँ चाहिँ हुँदैछ रेडी। ट्यान ट्यान। चिनी चाहिँ अलि लाग्दैन जस्तो लाग्यो, मैले फेरि एड गर्न जाँदैछु। ल यत्रो चिनी हालिदिएँ साथीहरू। ल अब त लाग्ला नि, क्यामेरामा फेरि पुरै बाफ आयो। अब त लाग्ला नि हो यो चिनी भन्ने चिज। ल ट्यान ट्यान। ओहो धुवै धेरै। I think अचार रेडी भयो होला। यस्तो भएछ के रे, हेर्दा त नखाइ नि खाम खाम लाग्ने भएछ। चिनी लायो कि लाएन होला। यो चाहिँ तेल हो है साथीहरू, ओइल हो कि पानी हो त्यसको, यस्तै चुवासी थाहा हुन्छ है। यस्तो गर्ने, अनि यस्तो गर्ने, अनि आगो बल्यो भने त तेल हो के अरे होइन, चर्र गऱ्यो भने पानी हो, के भन्ने। लौ जा। ओ बुढा, यहाँ आउनु त। अब बुढालाई चिनी चाख्न दिनु पर्यो, गुलियो कतिको भयो भनेर। अब अनि बुढाको कस्तो रियाक्सन आउँछ, कस्तो, के भन्छ, जवाब आउँछ। ल अब चाहिँ बुढालाई एउटा चाख्न दिन पर्यो। एउटै दिउँ कि दुई तिनवटा दिउँ?
एउटा दिनु न, दुइटै। यत्रो बोर्को ल्याएको छ नि।
लौ न, चार पाँचवटै राख्नु नि त। ल ल।
चिनी हालेको?
चिनी गुलियो कतिको भयो?
अमिलो।
अझै अमिलो छ? गुलियो कति भयो होइन?
गुलियो नि छ। अमिलो अमिलो गुलियो। मुखै बिगाऱ्यो।
सकिन्न अरे गाइज खानै। अझै अमिलो भएछ। ल चिनी त साथीहरू मैले सबै हालिदिएँ। ल लगभग यहाँ 2.5 किलो चिनी हालिसक्यो साथीहरू। अझै अमिलो भयो भनेर बुढाले यहाँ हालेको सबै यहीँ छोडेर गयो। लौ जा। हुन त यो चिसो भएपछि थाहा हुन्छ यसको एक्चुअल टेस्ट चाहिँ कस्तो छ भनेर। अब यो लास्ट हो, योबाट मैले हालिनँ, किनभने बुढाले अलिकति भन्न जान्दैन कि कस्तो खाए भनेर, कस्तो अमिलो भयो कि गुलियो भयो, अलिकति भन्नै जानेन क्या उसले। मैले उसको रियाक्सन हेरेर बुझ्दाखेरि यसो एउटा चाहिँ मैले खाएर यसो उसको चाहिँ। ए, अब त ठिक भइसकेको छ साथीहरू, अमिलो त छैन, अलिअलि रहेछ। अब यो अहिलेको चिनीले काट्यो त्यो अमिलोलाई, अनि सिद्धियो अब अमिलो। यस्तो क्या, अब पाकेको पाके है है, पाकेको पाके, मैले पकाएको पकाइ। त्यो चिनी नि राम्रोसँग पाक्नुपर्छ क्या फेरि, चिनी नि राम्रोसँग पाकेन भने त फेरि यही हुन्छ, फेरि भोलि घ्याउ हुन्छ। पच्चिसम्म खान परेन होइन? अस्ति भर्खर नै बनाएको साथीहरू, मैले त कति धेरै। अहिले लप्सी बुढाले खान्न यो, मैले खान्छु अब, मिठो भएछ। ल रेडी भयो है साथीहरू मेरो लप्सीको अचार। तपाईँहरू पनि घरमा यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यसलाई चाहिँ सेलाउन दिने आज, भोलि बिहान कि भरे बेलुका हाल्ने डब्बामा। ल यही हो साथीहरू मेरो आजको दिनभरिको काम सिद्धियो। अब लप्सीको अचार बनाएर अब चाहिँ नि भ्याइयो अचार बनाएर। अब यो अचार सेलाएपछि डब्बामा हाल्नुपर्छ। यत्तिकै तातो हाल्यो भने फेरि बिग्रिन्छ नि, बाफेर त्यहीँ फेरि। ल, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो भर्खर हेर्दै हुनुहुन्छ भने म हुँ सोबिना गुरुङ, अनि तपाईँहरू हेर्दै हुनुहुन्छ सोबिना भ्लग्स। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्, अनि बेल आइकन पनि थिचिदिनुहोस्। यति भन्दै आजको भ्लग म यहीँ सकाउन चाहन्छु। Bye bye, see you in next vlog.